प्रफिट एन्ड लस एकाउन्टको योभन्दा अगाडि हामीले ट्रेडिङ एकाउन्ट गरेको थियौँ। ट्रेडिङ एकाउन्टमा के थियो भन्दाखेरि गर्दै जाँदाखेरि डेबिट साइडमा खर्चहरू गर्दै जाँदाखेरि यहाँ ग्रस प्रफिट आएको थियो, क्रेडिट साइडमा खर्च इन्कमहरू गर्दै जाँदाखेरि ग्रस लस आएको थियो। अब त्यो हाम्रो जुन चाहिँ ग्रस प्रफिट आएको ठ्याक्कै अपोजिट हालिदिने, उतापट्टिको ग्रस लस आएकोलाई यतापट्टि डेबिटमा राख्ने, किन लस भनेको खर्च हो त्यही भएर डेबिटमा राखेको नर्मल्ली। उतापट्टि टु ग्रस प्रफिट आएको यतापट्टि बाई ग्रस लस राखिदिने, किन भन्दाखेरि ग्रस प्रफिट भनेको इन्कम हो, इन्कम क्रेडिट साइडमा हुन्छ। यो दुईवटा चाहिँ कहाँबाट आएको त ट्रेडिङ एकाउन्टबाट आएको। अनि प्रफिट एन्ड लस एकाउन्ट भनेको के हो भन्दाखेरि नर्मल्ली तपाईँहरूले बिजनेस गर्नुभन्दा अगाडि लाग्ने खर्चलाई चाहिँ ट्रेडिङ एकाउन्ट भन्ने भयो। बिजनेस गरिसकेपछि अब चाहिँ मेरो बिजनेस सुरु हुनु लाग्दाखेरिको खर्चहरू सबै चाहिँ प्रफिट एन्ड लस एकाउन्टमा जान्छ। सुरुमा बिजनेस सुरु गर्नुभन्दा अगाडि लाग्नेलाई चाहिँ ट्रेडिङ एकाउन्ट भन्छ। बिजनेस अब सुरु गरिसकेपछि लाग्ने खर्चहरू चाहिँ प्रफिट एन्ड लस एकाउन्ट भन्छ। अब यसमा चाहिँ अफिसभित्रको खर्चहरू जान्छ हो, सेलिङ गर्दाखेरिको खर्चहरू जान्छ, इन्ट्रेस्टहरू दिँदाखेरिको खर्चहरू जान्छ। भनेको मतलब अफिस एक्सपेन्सेसहरू जस्तै लाएर रेन्टको खर्च तिर्नु पऱ्यो, महिना महिनामा रेन्ट तिर्नु पऱ्यो। यहाँ यदि रेन्ट अथवा स्यालेरी अथवा केही तिर्नुपर्ने बाँकी छ भने त्यसलाई एडिसनलमा हुन्छ आउटस्ट्यान्डिङ भनेर, आउटस्ट्यान्डिङ स्यालेरी अथवा रेन्ट है त। यसलाई जहिले पनि जोड्नु पऱ्यो। प्रिपेडलाई जहिले घटाउने, यो नबिर्सिने, प्रिपेडलाई जहिले पनि घटाउनुपर्छ। एडिसनलमा दिएको छ भने दुई ठाउँमा जान्छ। प्रिपेड भनेको जहिले पनि घट्नु पऱ्यो। प्रिपेड भन्ने साथै के हो भन्दाखेरि यो भनेको करेन्ट एसेट हो पनि नबिर्सिने, अहिले लेखेर राख्दा नि भयो। पछि गएर यसले चारवटा च्याप्टरलाई असर पार्छ, प्रिपेड र आउटस्ट्यान्डिङले चारवटा च्याप्टरलाई असर पार्छ। प्रिपेड भनेको करेन्ट एसेट हो, आउटस्ट्यान्डिङ भनेको करेन्ट लाइबिलिटिज हो। आउटस्ट्यान्डिङ भनेको करेन्ट लाइबिलिटिज हो, प्रिपेड भनेको करेन्ट एसेट हो। यो एडिसनल इन्फर्मेसन आएको दुई ठाउँमा असर पार्छ, एक ठाउँमा त रिलेटेड हेडमा, अर्को भनेको ब्यालेन्स सिटमा। अनि अर्को टेलिफोनको चार्जहरू दिनु पऱ्यो, ब्याङ्कको चार्जहरू दिनु पऱ्यो, यो सबै अफिसबाट हुने खर्चहरू जति office expenses, printing and stationery office expenses, repair and maintenance पनि अफिसको खर्च, डिप्रिसिएसन यो पनि एडिसनलमा आउने एकदम इम्पोर्टेन्ट, सधैँ आइरहेको हुन्छ है। Depreciation on fix asset भनेको जस्तै मेरो यो फर्निचरहरू मैले किनेको थियो, फर्निचरहरू भनेको त मेरो सम्पत्ति भयो हो, एसेट भयो, फिक्स एसेट। तर मैले यो बेच्दाखेरि 5,000मा किनेको छ भने 5,000मा बिक्छ त, 2-3 वर्ष चलाएर बिक्दैन नि। बाँकीको मानव 3,000मा बिक्यो भने 2,000 त मेरो लागि खर्च भयो, त्यसलाई चाहिँ डिप्रिसिएसन भन्छ, त्यो पनि पिएल एकाउन्टमा राख्नुभयो। अल अफिस एक्सपेन्सेस, अफिसमा हुने आइटमहरू जति सबै अफिस एक्सपेन्सेस राख्नु। सेलिङ एन्ड डिस्ट्रिब्युसन, बेच्दाखेरि लाग्ने खर्च पनि, मैले यो त अफिसभित्रको खर्च भयो, अब बेच्दा पनि त मेरो खर्च लाग्छ। बेच्दाखेरि लाग्ने जस्तै ब्याड डेट हो, कसैलाई सामान दिएको हुन्छ, पैसै दिएको हुँदैन, त्यसलाई नउठेको पैसालाई ब्याड डेट भन्छ। प्रोभिजन फर ब्याड डेट, यिनीहरू धेरै जस्तो कहाँबाट आउँछ त एडिसनलबाट आउँछ है। ब्याड डेट क्वेसनमै छ भने पनि यही राख्ने, एडिसनल छ भने पनि यही राख्ने, खर्चको रूपमा चलाएर राख्नु पऱ्यो। क्यारिज आउटवार्ड, क्यारिज इनवार्ड भनेको र क्यारिज मात्रै भनेको चाहिँ के अरे हाम्रो ट्रेडिङ एकाउन्टमा जान्छ भने, क्यारिज आउटवार्ड भनेको हामीले सामान बाहिर पठाउने, बनाइसकेपछि त बाहिर पठाउने हो, त्यसको लागि खर्च यहाँ राख्ने भयो। गोदामको रेन्टहरू यहाँ राख्ने भयो, डेलिभरी चार्जहरू छ भने यहाँ राख्ने भयो, सेल्सम्यान स्यालेरीहरू छ भने यहाँ राख्ने भयो, यिनीहरू सबै यहाँ राख्नु पऱ्यो। अफिसको सानोतिनो खर्चहरू छ भने यहाँ राख्नुपर्ने भयो। इन्ट्रेस्ट अन लोन अथवा आउटस्ट्यान्डिङ इन्ट्रेस्ट, यो चाहिँ फेरि हिडन इन्फर्मेसन, हिडन इन्फर्मेसन्सको मैले छुट्टै भिडियो बनाएको छु र प्लस यो पछि म भनिदिन्छु। हिडन इन्फर्मेसन भनेको चाहिँ तिन ठाउँमा जान्छ, एडिसनल इन्फर्मेसनमा दिएको चाहिँ दुई ठाउँमा जान्छ, हिडन इन्फर्मेसनमा दिएको चाहिँ तिन ठाउँमा जान्छ। जस्तै फर इक्जाम्पल यसरी 12% लोन रुपिज 1 लाख अथवा 10% इन्भेस्टमेन्ट रुपिज 1 लाख, यसरी क्वेसन आएको छ भने यो भनेको चाहिँ हिडन इन्फर्मेसन हो, यो भनेको चाहिँ हिडन इन्फर्मेसन हो। यसले चाहिँ यो चिज चाहिँ आएको छ भने, क्वेसनमा यसरी आएको छ भने चाहिँ यो चाहिँ तिन ठाउँमा जान्छ। यो हामी छुट्टै हेरौँला, यो चाहिँ तिन ठाउँमा जान्छ हिडन इन्फर्मेसन। अब डिस्काउन्ट अथवा कमिसन, यदि डिस्काउन्ट र कमिसन मात्रै भनेको छ, एमाउन्ट चाहिँ डेबिट साइडमा राखेको छ भने खर्च भनेर हेर्ने, डिस्काउन्ट र कमिसन भनेको छ तर एमाउन्ट चाहिँ क्रेडिट साइडमा राखेको छ भने इन्कम भनेर हेर्नु पर्यो, ठिक छ। अनि भएको जति सबै रिसिप्टहरू इन्कम हो, जस्तै for example rent receipt, commission अथवा डिस्काउन्ट क्रेडिट साइडमा छ भने त्यो कमिसन अथवा डिस्काउन्ट रिसिप्ट, ब्याड डेट रिकभर, नउठ्ला जस्तो लागेको थियो पैसा उठाइदियो, रिकभर भइदियो। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, इन्भेस्ट गरेर आएको पैसा भने त हाम्रो इन्कम हो नि, त्यो हाम्रो लागि के भयो, इन्कम भयो। इन्ट्रेस्ट अन लोन भनेको चाहिँ हामीले लोन लिइसकेपछि दिनुपर्ने खर्च भयो नि त, लोन जति दिनु पऱ्यो त्यो इन्ट्रेस्ट भनेको हाम्रो लागि खर्च भयो, त्यो पनि यहाँ डेबिट साइडमा जाने भयो। भएको जति सबै इन्कम जति क्रेडिट साइडमा राख्नु, एक्सपेन्स जति डेबिट साइडमा राख्नु।
अब यो टोटल जोड्दाखेरि यहाँ पुगेन भने त्यसलाई नेट प्रफिट भन्ने भयो। अनि टोटल जोड्दाखेरि यता पुगेन भने चाहिँ नेट लस भन्ने भयो। भनेपछि प्रफिट एन्ड लस एकाउन्ट भनेको चाहिँ यतिले मात्रै पुग्दैन, अरू कुराहरू पनि अझै छ। मेन चाहिने भनेको चाहिँ यिनीहरू हो है। मेन चाहिने भनेको यिनीहरू हो। एडिसनल इन्फर्मेसनको हालत जान्नु पऱ्यो, अनि त्यसपछि अफिसको खर्च र सेलरीको खर्च के हो भन्ने कुरो थाहा पाउनु पऱ्यो। अब प्रफिट एन्ड लस एकाउन्ट यो ब्यालेन्स सिट गर्नको लागि मेनली चाहिँ तपाईँहरूले यो फर्मेटहरू सबै पढाइ पढाइ गर्नुपर्छ, नत्र भने कहाँ कुन चाहिँ कहाँ जान्छ भन्ने कुरो धेरै कन्फ्युज बनाउँछ। त्यसले गर्दाखेरि चाहिँ इक्जाममा मार्क्स ल्याउन एकदम कम हुन्छ है। ल हिसाब गरौँ न एउटा। ल 2081मा आएको क्वेसन चाहिँ एकचोटि हामी सल्भ गरौँ है त। 2081मा कस्तो खालको क्वेसन आएको रहेछ भन्दाखेरि एकदम सजिलो खालको आएको रहेछ।
सजिलो।
अब हेरौँ, एडिसनलको सधैँ दुई ठाउँमा जान्छ। एक ठाउँमा चाहिँ फाइनल एकाउन्टमा जाने भयो हो, एक ठाउँमा चाहिँ फाइनल एकाउन्टमा जाने भयो। एडिसनल इन्फर्मेसन त्यहाँ तल दिएको छ नि, त्यो I number, II number, triple I number, यो जहिले दुई ठाउँमा जान्छ है, ध्यान दिनु, दुई ठाउँमा
कहाँ छ ट्रिपल I फेरि?
है। पछाडिपट्टि पल्टाएर हेर्नु है त, I number, double I, triple I छ। एउटा क्लोजिङ स्टक छ, एउटा क्लोजिङ स्टक छ।
त्यो अर्कै होला।
होइन, एडिसनल इन्फर्मेसनै हो।
दुईवटा छ त नि आइआर।
2081 भनेको होइन त।
देखिए, एउटा क्लोजिङ स्टक छ, अनि अर्को prepaid insurance expire, prepaid insurance expire छ, प्रिपेड इन्सुरेन्स एक्सपायर छ। अनि अर्को भनेको तपाईँको ब्याड डेब्ट छ, ब्याड डेब्ट छ, ब्याड डेब्ट छ है। जहिले पनि के भने त एडिसनल इन्फर्मेसनको दुई ठाउँमा जान्छ। अब यहाँ सुन त, के गर्ने भन्दाखेरि क्लोजिङ स्टक सधैँ भनेको ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा जाने भयो। अनि अर्को भनेको क्लोजिङ स्टक बाँकी बसेको भनेको सामान त्यही होस्, बाँकी बसेको सामान भनेको करेन्ट एसेटमा जाने भयो है। तिमीहरूले लेखिराख्नु है। एउटा भनेको ग्रस प्रफिटको क्रेडिट साइडमा जाने भयो, ए के अरे ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा जाने भयो, अर्को भनेको करेन्ट एसेटमा जाने भयो। अहिले हामीलाई ब्यालेन्स सिट बना भनेको छैन भनेपछि करेन्ट एसेटमा लगेर बस्नु परेन, यहाँ चाहिँ लानु पर्यो, ठिक छ। अर्को प्रिपेड इन्सुरेन्स एक्सपायर र प्रिपेड इन्सुरेन्स। अब यो प्रिपेड इन्सुरेन्स क्वेसनमा इन्सुरेन्सहरू छ त, हेर त यसो, प्रिपेड इन्सुरेन्स रहेछ क्वेसनमा, हेर त। बुक भएको भए त्यो प्रिपेड इन्सुरेन्समा टक्क टिक लगाउनु पर्थ्यो, किन भन्दाखेरि प्रिपेड इन्सुरेन्सले यसलाई लेस गर्नु पऱ्यो नि, यो चिज प्रिपेड इन्सुरेन्समा त्यहाँ गएर लेस गर्नु पऱ्यो। अर्को भनेको यहाँ सुन त, प्रिपेड इन्सुरेन्स भनेको चाहिँ एसेट हो, एक्सपायर भनेको त खर्च हो नि। मैले प्रिपेड गर्नु भनेको अर्को वर्षको लागि अथवा अर्को महिनाको लागि। प्रिपेड भनेको त के हो त? प्रिपेड भनेको नै मैले अर्को महिनाको लागि पैसा तिर्नुलाई प्रिपेड भन्छ नि। प्रिपेड इन्सुरेन्स मैले अर्को वर्षको लागि अहिले पैसा तिर्दिएँ, यो भनेको त मेरो लागि एसेट हो नि त, एसेट हो। तर अर्को वर्षमा गएर मैले बसिसकेँ भने चाहिँ यो चाहिँ मेरो लागि एक्सपायर भइदियो हो। अब यो एक्सपायर चाहिँ मेरो लागि खर्च हो। भनेपछि प्रिपेड इन्सुरेन्स चाहिँ एसेटमा जान्छ, करेन्ट एसेटमा जान्छ, तर यो हामीले गर्नु परेको छैन, अहिले ब्यालेन्स सिट गर्नु परेको छ छैन। भनेपछि यो एक्सपायर मात्रै चाहिँ यो चाहिँ पिएलको डेबिट साइडमा जाने भयो, एउटा चाहिँ पिएलको डेबिट साइडमा जाने भयो है। यो प्रिपेड इन्सुरेन्स जाँदैन नि, फेरि प्रिपेड इन्सुरेन्स भनेको एसेटमा जान्छ, बुझेर राख्ने। त्यसपछि के छ त भन्दाखेरि त्यहाँ हेरौँ, ब्याड डेब्ट छ। अब ब्याड डेब्ट भनेको नउठेको पैसा, ब्याड डेब्ट भनेको नउठेको पैसा, एउटा त हाम्रो खर्च भयो भनेपछि पिएलको डेबिट साइडमा जाने भयो। अनि अर्को भनेको कोबाट उठाउँछौँ त हामीले, कस्टमर अथवा डेप्टरबाट उठाउँछौँ नि। अर्को भनेको डेप्टरमा लेस गर्ने हो, डेप्टर भनेको करेन्ट एसेट हो, जुन चाहिँ ब्यालेन्स सिट बना भनेको छैन, त्यो गर्नु परेन। ल अब यहाँ सुन्नु त क्वेसनतिर गएँ है म। ओपनिङ स्टक भनेको gross profit to opening stock भनेको ट्रेडिङ एकाउन्ट कति? 2 लाख, 2 लाख। अनि पर्चेस पनि छ, पर्चेस रिटर्न छ, हेरिहाल्ने।
छैन।
पर्चेस रिटर्न छ छैन।
छैन।
पर्चेस कति? 17,50,000। अनि टु क्यारिज इनवार्ड पनि यहीँ जाने भयो हो,
हो।
क्यारिज इनवार्ड, आउटवार्ड चाहिँ कहाँ जान्छ? पिएलमा। राम्रै ध्यान दिने है पछाडि। अनि त्यसपछि फ्याक्ट्री एक्सपेन्सेस पनि यहीँ जाने भयो। फ्याक्ट्री एक्सपेन्सेस, फ्याक्ट्रीतिर भएको र डाइरेक्ट एक्सपेन्सेसहरू कहाँ जाने भयो त? यसैमै जाने भयो। फ्याक्ट्री एक्सपेन्सेस पनि 4 लाख। अब हेर त, प्रिपेड इन्सुरेन्स भनेको करेन्ट एसेटमा जाने भयो, स्यालेरी भनेको पनि हाम्रो पिएलमा जाने भयो, स्टेसनरी पिएलमा, सेल्स भनेको यहाँ जाने भयो, बाई सेल्स। सेल्स रिटर्न छ छैन? 25 लाख,
25 लाख।
25 लाख। अनि अर्को भनेको क्यापिटल भनेको लाइबिलिटी साइडमा जाने भयो, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेको हाम्रो पिएलको क्रेडिटमा जाने भयो। भनेपछि एउटा कुन बाँकी रह्यो त अब? Closing stock, closing stock, closing stock यो चाहिँ कति?
एडिसनमा 2 लाख, 2 लाख। अब टोटल गरौँ, कहाँ बढी हुन्छ?
यता डेबिट।
टोटल यहाँ हेर, यो 25, 26, 27 लाख छ। यहाँ 27 लाख पुग्छ त? पुग्दैन नि, होइन? 25, 26, 27 लाख भयो। क्रेडिटमा जति भयो, डेबिटमा पनि त्यति नै चाहिने भयो, तर कति पुग्दैन। यो टोटल गर्नु, यो माइनस गरिदिनु। त्यसलाई के भन्छ? ग्रस प्रफिट सिडी भनेको क्यारी डाउन के, अहिले पछि तल पार्नु भनेको है त। ल, 27 लाखमा यति टोटल गरेर माइनस गर्दाखेरि चाहिँ मसँग एन्सर सिट भएको भएर 3,10,000 भयो। 3,10,000 चाहिँ ग्रस प्रफिट आयो। हाम्रो ट्रेडिङ एकाउन्ट सकियो है। अनि त्यसपछि ए नम्बरको ट्रेडिङ एकाउन्ट सकियो। अब बी नम्बरको प्रफिट एन्ड लस पनि म यहीँ गरिदिएँ होइन। बी नम्बरको profit and loss account for the year ended, year ended। मैले भनिनँ, यो फर्मेट चाहिँ बारम्बार पढ्नु ल। ल, एमाउन्ट, पार्टिकुलर, पार्टिकुलर, एमाउन्ट। म फर्मेट पनि खिचेर हालिदिन्छु। ल, ग्रस प्रफिटमा त्यति नबुझ्ने केही पनि छैन। अब यहाँ हेर्दा यो प्रफिट आएको यताको सिधा यता ल्याउनु पऱ्यो नि, होइन? हाम्रो बाई ग्रस प्रफिट सिडीलाई बिडी, बिडी भनेको के हो? ब्रट डाउन। सिडी भनेको क्यारी डाउन, 3,10,000। ए, यहाँ नपुगेको पैसा ट्रेडिङ एकाउन्टमा कहाँ लानु पऱ्यो? क्रेडिट साइडमा लानु पऱ्यो। डेबिटमा नपुग्यो क्रेडिटमा, यदि क्रेडिटमा नपुगेको थियो भने डेबिटमा ल्याउनु पऱ्यो। अब त्यहाँ के के छ हेर त। स्यालेरी छ हो। स्यालेरी भनेको खर्च, यस यहाँ राख्नु पऱ्यो, टु स्यालेरी। स्यालेरी एक एक महिनाको दिनु पर्ने स्यालेरी भनेको हाम्रो पहिल्यै हुने अफिसमा हुने खर्च, बिजनेस सुरु गर्ने गरेपछि अफिसमा हुने खर्चलाई स्यालेरी। अफिस एक्सपेन्सेस कति छ यो?
25 लाख।
1,75,000 लेख्छु त म त। 1,75,000 स्यालेरी। स्टेसनरी, स्टेसनरी 25,000। सेल्स गइसक्यो होइन। क्यापिटल उता इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेको इन्भेस्ट गरेर आउने इन्ट्रेस्ट भनेको हाम्रो इन्कम होइन त?
हो।
इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, त्यही भएर इन्भेस्ट गरेर आएको पैसा इन्कम हो, त्यही भएर क्रेडिट साइडमा राखिदिएँ मैले। यो डेबिट साइड भयो, यो क्रेडिट साइड भयो। कति रहेछ त? 2 लाख, 2 लाख। माथिको त सक्यो। तलको हेर्दा त क्लोजिङ स्टक भइहाल्यो। Prepaid insurance expire, prepaid insurance गरेर चाहिँ एक्सपायर भइदियो, खर्च भइदियो। खर्च कहाँ जान्छ त? डेबिट साइडमा। प्रिपेड इन्सुरेन्स एक्सपायर्ड खर्च भइदियो। कतिले भइदियो त? 20,000ले भइदियो, 20,000। ब्याड डेट पनि खर्च, त्यो पनि यहीँ राख्नु पऱ्यो, टु ब्याड डेट। दुई ठाउँमा जान्छ, एउटा ब्यालेन्स सिटमा जानुपर्ने, ब्यालेन्स सिट गर भनेको छैन, त्यही भएर यहीँ राखिदियो। त्यो भनेको 5,000। सक्यो होइन। अब टोटल गर्नु पऱ्यो। टोटल कहाँ बढी हुन्छ त? 5,10,000, यतै बढी भयो। 5,10,000। यहाँ 5,10,000 पुग्छ त? 5,10,000। के गर्ने त? यो टोटल जोड्ने अनि यो 5,10,000 घटाइदिने। त्यसलाई के भन्ने भयो? ग्रस प्रफिट होइन, यसलाई चाहिँ नेट प्रफिट है त। नेट प्रफिट क्यारी डाउन कति हुँदो रहेछ भन्दाखेरि 2,85,000, 2,85,000। ल, यसरी चाहिँ तपाईँहरूको 2080मा, 81मा चाहिँ 5 मार्क्स आएको रहेछ है। ल, यसमा नबुझ्ने कहाँ छ ल भन त। मैले फर्मेट अनुसारले गएको हो। फ्याक्ट्रीमा हुने ट्रेडिङ एकाउन्टमा भनेको डाइरेक्ट एक्सपेन्सेसहरू, जुन चाहिँ बिजनेस सुरु गर्नुभन्दा अगाडि लाग्ने खर्चलाई ट्रेडिङ एकाउन्ट भन्ने हो। अनि पिएल एकाउन्टमा भनेको इन्डाइरेक्ट एक्सपेन्सेसहरू, जुन चाहिँ बिजनेस गरिसकेपछि लाग्ने खर्चहरू। क्रेडिट साइडमा चाहिँ इन्कमहरू, डेबिट साइडमा चाहिँ एक्सपेन्सेसहरू। इन्ट्रेस्ट अन इन्भेस्ट, इन्भेस्ट गरेर आएको इन्ट्रेस्ट 2 लाख त हाम्रो लागि इन्कम हो नि त, त्यही भएर क्रेडिट साइडमा आयो। ल, 2081को। ल हेर, 2081को अर्कोवाला अलिकति गाह्रो, प्रोभिजन फर ट्याक्स भएको धेरैभन्दा धेरै स्टुडेन्टले बिगारेको यो पहिलाको पालि। अब ट्रेडिङ एकाउन्टमा जसले पनि मिलाइहाल्छ। To opening stock, ओपनिङ स्टक कति छ? ओपनिङ स्टक भन्दाखेरि 50,000।
5।
अनि त्यसपछि कहाँको 50,000 हो? ओपनिङ स्टक कति हो? 30,000 हो कि हो? 30,000।
Opening stock 30,000।
Opening stock 30,000। अनि त्यसपछि पर्चेस छ, पर्चेस पनि रहेछ।
पर्चेस छ, वेजेस छ।
पर्चेस कति रहेछ भन्दाखेरि 4,20,000, 4,20,000।
4,20,000। त्यो यो तलमाथि हुँदा केही पनि फरक पर्दैन होइन?
पर्दैन, जस ट्रेडिङमै चाहिँ जानु पऱ्यो। 4,20,000। त्यसपछि अर्को
वेजेस।
सेल्स यता रहेछ, सेल्स यता मैले हालिदिइहालेँ होइन, by sales.
By closing stock पनि छ एडिसनल।
सेल्स कति रहेछ भन्दाखेरि 30,000 हो।
होइन, 8,50,000।
ए, 8,50,000, 8,50,000। क्लोजिङ स्टक पनि छ।
छ।
मैले त्यो पनि मैले हालिदिइहालेँ, थाहा भएको चिज हालिदिइहालेँ कि जहाँ गए भयोस्। क्लोजिङ स्टक कति हो अरे?
40,000।
40,000। त्यो पनि भयो। अनि त्यसपछि वेजेस पनि रहेछ यहाँ। वेजेस कति छ?
वेजेस
40,000।
40,000। वेजेस पछि सक्यो, छैन न कस्टम ड्युटी छ, क्यारेज इनवर्ड केही पनि छैन होइन। सुरुमा बिजनेस सुरु गर्नुभन्दा अगाडि लाग्ने खर्चहरू र इन्कमहरू त यति हो। टोटल गरिदिनु त।
8,90,000।
8,90,000। क्रेडिटमा जति हो, डेबिटमा कति हुनु पऱ्यो?
8,90,000।
8,90,000 नै हुनु पऱ्यो। 8 लाख राम्ररी हेर है, 90,000। अब यहाँ पुग्दैन नि त, यो टोटल गरेर यो माइनस गर्नु पऱ्यो। टु ग्रस प्रफिट भन्नुभयो होइन, त्यसलाई ग्रस प्रफिट सिडी किन तल अहिले पठाउनको लागि। ल, ग्रस प्रफिट कति हुनुभयो?
चार।
4 लाख हो, 4 लाख, 4 लाख। ल, योभन्दा तल्लोको चाहिँ तिमीहरूले यसरी नलेख्नु, योभन्दा तल्लोमा बी नम्बर भनेर लेख्नु, प्रफिट एन्ड लस एकाउन्ट भनेर लेख्नु। मैले चाहिँ बनाइनँ, सिधै उयो ग्रस प्रफिट यता ल्याएर राखिदिएँ है त। ग्रस प्रफिट बिडी भनेको ब्रन्ट होम, त्यहाँ सिडी, यहाँ बिडी। ल, यहाँ 4 लाख, ठिक छ, 4 लाख। अब माथि कमिसन रिसिभ हेर त, रिसिभ भनेको इन्कम हो नि त, अल रिसिभ भनेको क्रेडिट साइडमा हुन्छ हो।
हो।
कमिसन रिसिभ
8,90,000।
कति भयो? कमिसन रिसिभ 5,000 हो।
हो।
सन्ड्री एक्सपेन्सेस भनेको हाम्रो खर्च यहाँ राख्नु पऱ्यो, to sundry expenses.
To salary.
Sundry expenses कति? सन्ड्री एक्सपेन्सेस कति हो? 18,000 कि?
4,90,000।
18,000।
18,000। अनि sundry expense, sales, purchase, opening rent, rent भयो होइन, रेन्ट कति रेन्ट?
50,000।
50,000। त्यसपछि स्यालेरी कति?
Salary 47,000।
47,000।
यो सन्ड्री एक्सपेन्सेस, सन्ड्री भनेको चाहिँ के हो?
इन्ट्रेस्ट एक्सपेन्सेस पनि खर्च 10,000। त्यो हामीले सामान बेच्दाखेरि, तपाईँलाई कस्टमरलाई सामान बेच्दाखेरि लागेको खर्चलाई सन्ड्री एक्सपेन्सेस भन्छ क्या। त्यो खर्च मैले जस्तै फर इक्जाम्पललाई लिएर लुगा बेच्नु छ भने त बुस्टहरू गर्नु पऱ्यो, मार्केटिङ गर्नु पऱ्यो, त्यतिखेरको लागि खर्च। जो एउटा कस्टमर स्पेसली तपाईँलाई नै भनेर तपाईँले अर्डर गरेको छ अनि तपाईँलाई नै मैले बेच्नु लाग्दाखेरि डेलिभरी चार्जहरू लाग्छ, लिन जानु पऱ्यो, अर्डर गरेको सामान फुलफिल गरिदिनु हो भने त लिन जानु पऱ्यो, विभिन्न चार्ज लाग्छ नि, त्यसलाई चाहिँ सन्ड्री एक्सपेन्सेस भनेको। त्यो त बिजनेस हुँदाखेरिको लाग्ने चार्ज हो नि, त्यही भएर खर्च। रेन्ट पनि बिजनेस भइसकेपछि तिर्ने हो, स्यालेरी पनि बिजनेस गरिसकेपछि तिर्ने हो, इन्ट्रेस्ट पनि बिजनेस भइसकेपछि लोन लिएको छ भने त्यसको ब्याज तिर्दै बस्ने हो। तर वेजेस भनेको ज्याला त बिजनेस सुरु हुनुभन्दा अगाडि तिर्नु पऱ्यो होइन, पर्चेस त बिजनेस सुरु गर्नुभन्दा अगाडि किन्नु पऱ्यो, ओपनिङ स्टक त बिजनेस सुरु हुनुभन्दा अगाडि हामीसँग पैसा हुनु पऱ्यो, त्यही भएर ट्रेडिङ इन्कम। अब एडिसनलमा provision for tax, provision for tax भनेको खर्च हो होइन, ट्याक्स तिर्दाखेरि टु प्रोभिजन फर ट्याक्स कति छ? 25%, 50% एट रेट 50%। ल यहाँ सुन, अब दिमाग लगाऊ है तिमीहरूले, धेरै स्टुडेन्टले दिमाग बिगारेको चिज तिमीहरू चाहिँ दिमाग लगाइ हेर, पहिला सुरु मिल्छ मिल्दैन। प्रोभिजन फर ट्याक्स 50% के को होला?
सन्ड्री एक्सपेन्सेसको।
ट्याक्स हामीले के को काट्छौँ? ट्याक्स हाम्रो इन्कमको काट्ने हो, हाम्रो प्रफिटको ट्याक्स काट्ने हो नि त।
प्रफिटको।
ट्याक्स भनेको हामीले कति कमायो अनि कति खर्च गर्यो, बाँकी बसेको प्रफिटको ट्याक्स काट्ने।
त्यो 4 लाख।
अब यसमा प्रफिटको ट्याक्स काट्नु पऱ्यो, प्रफिट आएको छ त नेट प्रफिट, फेरि उयो यसको 4 लाखको यसको ट्याक्स काट्ला, यो त हाम्रो त सुरुको 4 लाखको ग्रस प्रफिट हो, यसको प्रफिटको काट्नु पऱ्यो नि। भनेपछि अब यति बेला चाहिँ के गर्नु भन्दाखेरि हेर, ट्याक्स भनेको हामीले प्रफिटको काट्ने हो, ठिक छ। भनेपछि हामीसँग अहिले प्रफिट छैन, नेट प्रफिटको काट्ने हो। नेट हामीसँग कति चाहिँ फाइदा भएको छ त्यसको चाहिँ ट्याक्स काट्ने हो नि त। अब नेट प्रफिट निकाल्नको लागि त के गर्नु पर्यो? यो टोटल गर्दाखेरि 4,05,000 हुने भयो।
5,000।
धेरैले बिगारेको है। डेबिटमा जति छ क्रेडिटमा पनि त्यति नै हुनु पर्यो। कति पुग्दैन? माइनस गर त,
4,00,005।
माइनस गर त, 4,05,000 यो टोटल माइनस गर त। ल, पहिला सुरुमा चाहिँ इन्कमबाट इन्कम यो जति आयो त्यतिबाट यो खर्चहरू घटाइदिनु, हाम्रो नेट प्रफिट आउँछ। नेट प्रफिट भनेको चाहिँ 2,40,000को। अब 2,40,000को चाहिँ 50% ट्याक्स काट्दाखेरि 1,40,000। अब कति पुग्दैन त? फेरि 1,40,000 पुग्दैन। किन भन्दाखेरि योबाट यति घटाउँदा 2,80,000 हालिदिएको ठ्याक्कै पुग्थ्यो। त्यो 2,80,000को चाहिँ पहिला 50% कटाउनु पऱ्यो, अनि बाँकी बसेको चाहिँ फेरि नेट प्रफिट हुने भयो। नेट प्रफिट चाहिँ 1,40,000। ठिक छ, बुझ्यो अब?
बुझ्यो।
ल।